एभ्रिवान, सेवारो सबैजनालाई अनि welcome छ मेरो युट्युब च्यानलमा। अनि तपाईँहरूलाई अनि म धेरै दिनपछि अनि डेली डेली आइरहेको छु साथीहरू। अनि आजको मौसम चाहिँ यति चिसो चिसो पानी परेको परेको छ नि त। अनि जुन डुबाउनै लाग्न आँट्यो है झापातिर चाहिँ साथीहरू। अनि आज चाहिँ म बिहानै उठेर यतिखेर चाहिँ 5:30 बजी उठेर तपाईँहरूको सामु आइसकेको छु अप्सरा बोखिम। अनि म चाहिँ सन्चै छु। अनि तपाईँहरू आफ्नो आफ्नो ठाउँमा के कस्तो हुनुहुन्छ अनि मलाई लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु न। अनि मलाई यति धेरै माया गर्नुहुन्छ, जति धेरै माया गर्नुहुन्छ अनि म उति नै आउनेछु। अनि आजको दिन चाहिँ मेरो कामहरू कस्तो के चल्छ सबै देखाउने छु। अनि आजको सुरुवात चाहिँ के हुन्छ कस्तो हुन्छ।
हाम्रोमा चाहिँ यस्तो बिल्ली छ कि साथीहरू, अनि यो चाहिँ मान्छेसँगै मात्रै बस्ने रे, मान्छेसँगै मात्रै, मान्छेसँगै मात्रै। यहाँ उठेर हेर, उठेर हो। अनि यतिखेर चाहिँ मेरो काम स्टार्ट भइसकिसक्यो यो चुल्हामा। यताबाट अनि जाँड रक्सी पनि बनाउनु पर्ने हुन्छ। अब लिम्बूको छोरी भएपछि जाँड रक्सी सुँगुर नपाली त हुँदैन। घरतिर छु नि त साथीहरू म, सबैलाई थाहा छ होला अहिले चाहिँ। हेलो साथीहरू, यतिखेर चाहिँ रक्सी चाहिँ तयारी भइसकिसक्यो होइन। अनि लिम्बूको छोरी भएपछि रक्सी चाहिँ बसाउनै पर्ने रहेछ, अनि जाँड रक्सी चाहिँ पकाउनै पर्ने रहेछ। के गर्नु साथीहरू, अनि हामीले त्यति नगरी चाहिँ हुँदैन, बानी भएर होला क्या, अब त्यति चाहिँ पकाउनै पर्छ। अब कतिन्जेल अब पकाउनै पर्छ। सुँगुर पालेपछि फेरि जाँड रक्सी चाहिँ बनाउनै पर्दो रहेछ साथीहरू। अनि म चाहिँ यतिखेर बिहान बिहान उठेर यसो काम गरिरहेको छु।
न यो चाहिँ नि जाँड सेलाउने क्या, माथि भाँडोमा चाहिँ मान्द्रो हुन्थ्यो होइन। अनि यो चाहिँ जाँड सेलाउने अनि यसरी बनाउनुपर्छ नि त। अनि यो यसमा चाहिँ 2 दिन 3 दिन चाहिँ पोको पारेरै राख्नुपर्छ झापामा चाहिँ। मलाई यहाँ थाहा नै थिएन क्या साथीहरू। यतिखेर लुगा चाहिँ यति धेरै छ क्या, अब यो पानीमा के गर्ने, त्यो 4-5 दिन भइसकिसक्यो पानी परेको पनि। अनि लुगा चाहिँ यति धेरै राखेको छौँ। अनि यही भित्र कुहिसकिसक्यो। अनि हाम्रो चाहिँ यस्तो बिजोग छ है साथीहरू। अनि तपाईँहरूको के कसो छ हेर्नु न, पानी पनि राम्रो लुगा धुनु पऱ्यो। अब यस्तै त्यो नसुके पनि धोएर चाहिँ सुकाउनु पऱ्यो भनेर म चाहिँ लुगा धुने रेडी भएँ साथीहरू।
साथीहरू, यतिखेर चाहिँ म किचनतर्फ लागेँ। अनि के के पकाउँदैछु र मासु त कति धेरै खानुपर्छ। अनि जुन हाम्रो यहाँनिर ग्यास नभएर यस्तो अवस्था छ। अनि ग्यास त छ तर पनि अब सर्टेज भने चाहिँ धेरै सर्टेज नै हुन्छ होला भनेर। अनि पानी पनि धेरै परिरहेको छ नि त, नत्र दाउरामा पकाउँदा पनि भइहाल्थ्यो। अनि यहाँ चाहिँ हाम्रो दाल र खुट्टा पाक्दैछ साथीहरू।
हाम्रो दिन, मेरो दिनहरू चाहिँ यसरी चलिरहेको छ। अनि तपाईँहरूको दिन चाहिँ कसरी चलिरहेको छ खै त कमेन्ट गर्नु होला साथीहरू। मेरो दिनहरू चाहिँ यस्तै छ हौ, घरमा व्यस्त व्यस्त है। दिदीहरूले पनि भन्दैन थियो घरमा एकदम व्यस्त व्यस्त भन्नुहुन्छ। म भिडियोहरू त लगाइराखेको हुन्छु तर त्यति धेरै चाहिँ व्यस्त हुँदैन है, कामहरू त अलिअलि गर्नै पर्छ नि त।
खुसीको कुरा के भयो भने नि यहाँनिर साथीहरू पिच बन्यो। यहाँनिर हाम्रो अगाडिको त पिचै बनेको थिएन नि त जुन, अनि अब पिच बन्यो अरे अहिले भएर नि राम्रो राम्रो हो। अनि उता अगाडि चाहिँ बनिराखेको थियो तर हाम्रो लागि हाम्रो चाहिँ बनेकै थिएन। यहाँ चाहिँ फेरि भाइले गाडी ल्याएर आउनु भयो। ल हामी चाहिँ खाना खाने बेला पनि भयो, खाना पनि खायौँ। ओइ देखा न यहाँ
भात चाहिँ डढेको छ।
डढेको छ लास्टमा भनेर नि यहाँ लास्टमा भन्छ नि खाना चाहिँ यो डढेको। त्यस्तो धेरै त खाँदैन, खान्छु तर खान्छु म। अनि यसरी चाहिँ 10 बजीसम्म
10 मात्रै बज्यो।
सम्झाएको अवस्था हेर्छु।
त्यसो मोटाएको होइन नि त भन्छ। म मासु खाँदिनँ नि त, त्यही भएर।
त्यही भएर के भएको नमटाएको?
होइन, नदेखाएको।
मासु बिना त भातै रुच्दैन।
नभए तिम्रो च्यालेन्ज छ।
धेरै ठुलो पोस्टको मान्छेले ज्वारहरूले चाहिँ 1,70,000 80 लाख।
को हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, काकीहरू हुनुहुन्छ नि त। तर खाना नपकेर यस्तो हेरेर बेजे त हेर्नु। हेलो, यहाँ चाहिँ हाम्रो नयाँ बाटो आएको छ नि त, अनि त्यही भएर यहाँनिर यो तेर्सो लाइन चाहिँ हेर्नु ल। अनि यस्तो छ जुन हाम्रो घरको अगाडि बाटो चाहिँ भर्खर बन्नमा त लागिराखेको छ भनेर मैले अघि नै भने। मैले चाहिँ यहाँ छेउमा कुखुरा पालेको छु। ल हेर्नु, अब यसरी यिनीहरूले के गर्छ भन्ने कुरा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ है भिडियोमा। यस्तो छ फोहोरीहरू। यस्तो छ नि, गिरिराज हो क्या यो, कस्तो तमासा छ। फाइनली हामी चाहिँ यतिखेर चारा दिएको पेट्रोल पम्पमा यस्तो लाउनु पर्ने हुन्छ। ला कति पनि आउँदैन कि महँगी बढेर बिग्रेको छ फेरि। म त्यतिखेर बेडटाइममा हिँडेको नि त। अनि आजको दिन चाहिँ मेरो यस्तै यस्तै रह्यो भन्दै, अनि आजको दिन चाहिँ खासै त्यस्तो कामहरू सबै त देखाउन पाइनँ। अनि कामहरू कति कति गर्नुपर्ने हुन्छ, अनि कति कुराहरू चाहिँ त्यहाँनिर फोन बोक्नै अप्ठ्यारो हुन्छ नि त। अनि कति कुरा त यो पक्रिनु पनि राम्रो थाहा छैन भन्दा नि यसरी पक्रिनु चाहिँ अप्ठ्यारो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर चाहिँ नि आजको दिन चाहिँ रात पऱ्यो। अनि खासै मेरो भिडियो लामो लामो पनि हुँदैन साथीहरू, अनि पुरै हेरिदिनु होला, अनि माया पनि गरिदिनु होला, अनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई। अनि डेली आउने छु है त, मलाई जति धेरै माया गर्नुहुन्छ त्यति डेली आउने छु साथीहरू।